डे न्यू भ्लगमा चटला र आकाशेसँग welcome. अब उसको चाहिँ फेरि गइहाल्छ क्या आफ्नो आफ्नो स्टाइलमा। अनि र सो आज चाहिँ हामी तरहरा जाँदैछौँ। तरहरा किन गएको भनिदेऊ त।
मेरो फोन बनाउनु दिएको छु, त्यही लिनु जानु लाग्यो हामी।
उसको फोन बनाउनु दिएको छ अरे त्यहाँ तरहरामा चाहिँ, त्यही भएर हामी त्यहाँदेखि तरहरा जाँदैछौँ। र भ्यू चाहिँ यस्तो रहेको छ, एकदमै धेरै हरियाली पनि रहेको छ, एकदमै धेरै। त्यस्तै। सो अनि 5 रुपियाँ बोकेर हामी चाहिँ तरहरा लागि निक्लिरहेको छौँ। सो त्यही हो, चल्दिनँ तरहरा पहिला होइन। अनि यो मेरो आँखा चाहिँ अलिकति पुमपुमवाला किन फुलिरहेछ भनेर सोच्नु हुँदैछ। म चाहिँ दिनभरि सुत्दा सुत्दा गरेर भर्खर उठेको हो क्या। साथी आएछ अनि साथीले मलाई उठायो क्या, म निदाइरहेको बेलामा। अनि हतार हतार मुख हल्का धोइदियो मुखै नपुसिकन अनि हिँडेको। अझै सुत्न मन लागिरहेको थियो मलाई चाहिँ।
मैले केटीलाई जिस्काएँ।
हँ?
मैले केटीलाई जिस्काएँ।
केटीले जिस्काउनु पर्ने बेलामा तिमी केटी जिस्काउँछौ, जस्तो नगर अबदेखि। त्यही हो, चटलाएर हामी जाँदैछौँ। सो जाउँ है। सो फ्यामिली, हामी चाहिँ तरहरा आइसकेको छौँ र हामी चाहिँ यहाँनिर फोटो खिच्दैछौँ अनि एक दुईवटा भिडियो पनि खिचिसक्यौँ। अनि सो तरहरा चाहिँ लास्टै सफा क्या, सफा ठाउँ क्या। अब हेर्नु न यतातिर यो बस्ने ठाउँहरू हुन्छ नि जुन, योहरू पनि एकदम क्लिन क्लिन होइन। अनि वेदर पनि एकदमै दामी र सफा पनि र मौसम पनि दामी। तरहरा चाहिँ बस्नको लागि चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ। अनि त्यही भन्न चाहन्छु। सो त्यही हो, अब अगाडि जाँदैछु। अनि कस्तो दामी लाग्छ क्या। अब यो धरान इटहरीदेखि धरान लाइन हुँदै आउँछ नि यो तरहरा हलगडाहरू, त्यो ठाउँहरू एकदमै धेरै राम्रो लाग्छ क्या मलाई चाहिँ, एकदम क्लिन लाग्छ क्या, धुलो पनि उड्दैन। अनि त्यही हो, अब हामी चाहिँ यसो यहाँनिर घुम्छौँ। अनि यहाँ गेट नै रहेछ, यो कहाँ जाने गेट हो थाहा भएन। अनि सो त्यही हो, घुम्दैछौँ अनि हामी चाहिँ। सो फ्यामिली, अनि तरहरामा चाहिँ हावा पनि आउँदो रहेछ र यहाँको मौसम चाहिँ मलाई एकदमै दामी लाग्यो। तर के गर्ने, घामले चाहिँ एकदम धेरै यो घाम त अनि ओभरै पोलिसक्यो। अनि यो एक पाटो भाग चाहिँ पुरै नै कालो बनाइदिइसकेको छ हाम्रो चाहिँ। अनि तिमी त अलरेडी कालो छौ ल, तिम्रो त कपाल पनि यार ओभर कुचो जस्तै भइसक्यो यार, काट यार। सो अनि त्यही हो, हामी चाहिँ यहाँनिर मलाई चाहिँ अलिकति जङ्गलहरूको भ्यू हेर्न मन थियो क्या, यो जङ्गलहरूको। अनि त्यही भएर चाहिँ जाउँ न साथीलाई भनेको, उसको फेरि फोन बनाउने ठाउँमा 1.5 घन्टा लाग्छ भनेर 4-5 घन्टा लगाइदियो। अत्ता ओइ घाम त के साह्रो यार, यहीँ गालामै नजिकमै लिएर यस्तो गरेर आगो बालेको जस्तो फिल भइरहेछ क्या। सो अनि त्यही हो, हामी चाहिँ घुम्दैछौँ यसो चक्राएर। त्यो फ्यामिली हामी चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै जङ्गलमा आउने प्लानिङ बनायो। जङ्गलमा चाहिँ किन आएको भन्दाखेरि रोड चाहिँ हाम्रो यहीँ छेउमै छ होइन। अनि बाटो खोज्दा खोज्दा बल्ल बल्ल छिर्ने बाटो भेटायो। अनि यहाँनिर चाहिँ यो लाउरे लाग्ने केटाहरूको चाहिँ यहाँनिर ठाउँ रहेछ। अनि हामी चाहिँ यहाँनिर एकछिन झुन्डिने प्लानिङमा ऊ त्यहाँ झुन्डिदिई पनि सक्यो। ल हान्थ्यो, 1 2 3। पागल ओ फु यस्तो त ओ ब्याग झरो छ्या, ओभर धुलो भयो त छ्या म्यान। सो गाइस त्यही हो, हामी चाहिँ जङ्गलमा चाहिँ किन आएको भन्दाखेरि अलिकति पिस ठाउँ चाहिएको थियो अनि हावा पनि मोबाइल आउने ठाउँ चाहिएको थियो र यो चाहिँ हाम्रो मैले खोजेको जस्तै ठाउँ र पर्फेक्ट लाग्यो मलाई चाहिँ। अनि सो त्यही हो, एक दुईवटा फोटो खिच्न मन छ अनि एक दुईवटा भिडियो बनाउनु मन छ। सो त्यही हो, अनि हामी चाहिँ एकछिन बस्छौँ यहाँनिर। अनि हाम्रो यता उसले चाहिँ फेरि यहाँनिर बटल अरे पानी अनि एउटा एक्सट्रिम किनिसकेको छ र स्पोन्सर बाई हाम्रो आकाश राई। हग्नु गएको सर्पले फेरि होइन यस्तो गरेर टक्क हानेर टक्क लाग्दैन नि फेरि, सर्पले फेरि टङ्ग ठुङ्दैन नि फेरि, तिम्रो सम्पत्ति सब फेरि जाला नि फेरि। ल जाऊ साथी, हगेर आऊ, जाऊ जाऊ जाऊ, पर जाऊ है पर। यस्तो हुन्छ यार। सो हग्न गइसकेको छ साथी चाहिँ, सो हगेर आउन्जेलसम्म एकछिन वेट गर्छु म चाहिँ। सो फ्यामिली र एक्सट्रिम चाहिँ हामीले खोलिसकेका छौँ। एक्सट्रिम खाएर पावर बुस्ट गरेर म जाँदैछु अब यहाँनिर पुलअप हान्न।
लास्टमा हान ल, आऊ पुलअप हानेर देखाउँदैछु। अब यस्तो बबाल पावर इन्क्रिज भएको छ कि। सो गाइज काउन्ट गर त, काउन्ट गर ल। 1, 2, 3, 4। अहिलेलाई 4 नै ठिक होला होइन गाइस, त्यही हो, त्यही भन्न चाहन्छु। र
Oh my god. Oh. Yeah.
Look it.
Yeah.
Look this.
Oh my god.
अलिकति प्रोटिनको कमी मात्र भएको हो, क्रेटिन प्रोटिन लिएको मात्र छैन कि, नभए त नि फेरि खतरा हो। सो त्यही हो गाइस। भइसक्यो। साथीको लुक्सले त मारेको छ नि होइन। कपाल चाहिँ उसको बबाल हो क्या। उसको लुक्स चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो एउटा छ नि डान्सर, नाम के पो हो उसको, कपाल चाहिँ मलाई समर्पण लामाको जस्तै लाग्छ क्या। ठ्याक्क त्यो डान्सर छ नि एकजना, एकदम धेरै पपुलर छ। अलिकति उसले पनि डान्स सिक्यो भने फेरि अलिकति हाइट छैन कि, अब यतिको हाइट ठिकै हो, यतिको हाइट ठिकै हो, राम्रो छ। र साथी यो ठाउँ कस्तो लाग्यो तिमीलाई?
यो ठाउँ तिमीलाई त मैले लिएर आएको, तिमीलाई चाहिँ मैले सोध्नु पर्ने, कस्तो छ यो ठाउँ भन त?
यो ठाउँ चाहिँ मलाई एकदम पिस लाग्यो, वाउ दामी लाग्यो। हावा पनि चलिरहेछ र हरियाली पनि देखिरहेछ है। सो त्यही हो, त्यो फ्यामिली टक्क लाएर दामी छ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। यस्तो गर्मीको बेलामा चाहिँ जङ्गलमा बस्नुपर्ने रहेछ। फ्यामिली हामी चाहिँ यहाँनिर जङ्गलदेखि निस्कि पनि सकेका छौँ मैले चाहिँ। अनि टक्क लाएर हामी फर्किँदैछौँ र उसको फोन पनि बनाइदिइसक्यो होला सायद। अनि अब उसको फोन लिने अनि फेरि इटहरी नै फर्किने, त्यही हो। टक्क लाएर हामी चाहिँ जाँदैछौँ। र रोड चाहिँ यस्तो नेट क्लिन छ नि, म भन्छु क्या, तरराको चाहिँ ठाउँ नि पुरै क्लिन क्या, दामी क्लिन क्या। यो यता हेर्नुहुन्छ भने वेदर पनि बवाल। के कुरा गर्ने एउटा,
अलिकति गर्मी मात्रै कहाँ नभए
गर्मी कहाँ छ र हौ, गर्मी 2-3 दिन भइसक्यो, गर्मी खासै छैन क्या, गर्मी त्यति धेरै छैन, 2-3 दिन भयो। त्यही हो, जाँदैछौँ हामी चाहिँ।
बाटोमा अलिकति
सो फ्यामिली मेम्बर्स, हामी चाहिँ अब इटहरी फर्किँदैछौँ र साथीको फोन पनि भइसकेको छ। र उसको फोनलाई लगभग 3000 जस्तो खर्च लाग्यो र 3000 खर्च लाग्यो र उसले फोन बनाइसकेको छ, उसको फोन राम्रो भइसक्यो, चल्ने भइसक्यो। र सो हामी इटहरी फर्किँदैछौँ फेरि पनि चटलाएर आफ्नै पारामा है। अब हामी इटहरी गएर भेट्नुपर्छ ल ल है त। सो जाउँ अब इटहरी है, अब इटहरी जाने, त्यस पछाडि त्यही हो। सो गाइज हामी चाहिँ कुटी रेस्टुरेन्टमा अनि टक्क लाएर दामी छ, पिसफुल ठाउँ छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ। र ब्याकग्राउन्डमा तपाईँहरूले देखिहाल्नु भयो होला होइन, पिस छ, दामी ठाउँ छ, त्यही भन्न चाहन्छु। र यहाँ चाहिँ अब हुन्छ नि सब कुरा छ, रेस्टुरेन्टदेखि लिएर स्पेसल आइटमहरूदेखि लिएर सब। सो त्यही हो, आउन सक्नुहुन्छ तपाईँहरू पनि है। सो गाइज अहिले चाहिँ हामी होटल त्रियुगा अगाडि छौँ र होटल त्रियुगामा चाहिँ मैले लगभग 1 वर्ष 6 महिना काम गरेँ र यहाँको स्टाफ वेटरमा काम गरेँ। अनि अहिले चाहिँ चट्ट बेलुका र मैले काम पनि छोडिसकेको छु, होटल त्रियुगामा काम पनि छोडिसकेँ र म चाहिँ अब भ्लग बनाउँछु डेली। सो मसँग जोडिनु होला तपाईँहरू। र होटल त्रियुगा यस्तै छ, तपाईँहरू जे जस्तो भए पनि भिजिट गर्नु होला। होटल त्रियुगा राम्रो छ, एकदम दामी छ। यहाँको थकाली सेट एकदमै एकदमै मिठो हो।
र थकाली सेटमा तपाईँहरूलाई दामी सर्भिस पनि दामी दिनुहुन्छ। र हाम्रो यता सर हुनुहुन्छ, के छ? हेलो।
यो त कति खान्छ चिकन चिल्ली त कति खान्छ?
हिजो चिकन चिल्ली खाएको होइन, मा काँचै थियो यार, पिच्चा लाग्यो, रिग्रेट लाग्यो, म त पैसै दिइनँ त्यहाँ त।
सो मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ दाइ, अब तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, भाइको ग्लुकोज खाँदैछन् केटाहरूले माथि।
उए!
मैले सुदीपेलाई लिएर जाऊ भनेको, सुदीपे नै खान्छु भन्दै थियो।
त्यो मैले त्यो ग्लुकोज मैले होइन बिर्सेछु क्या।
त्यही त भनेको, अघि हेरेँ यो भाइलाई पुऱ्याइदियो, यो भाइको पुऱ्याइदियो भनेको थियो, सुदीपेलाई सुदीपे नै मै खान्छु भन्दै बसिरहेको।
सो अब गाइज लास्टमा निस्किने बेलामा लास्टमा निस्किने बेलामा गाइज हाम्रो निरन दाईसँग चाहिँ लास्ट मिटअप भयो, नभए अब अरू चाहिँ कोहीसँग मिट भएन।
त के छ अनि अर्को कहाँबाट आइस त? केटाहरूले मलाई त आइस खुवाउने अरे। म त भेटार अस्ति आएको छु,
र सो बाई बाई होटल दुर्गा,
कहिले आइसौ?
भेटार हिले सब गएको।
अब फेरि अब पछि भिजिट
अब त कहाँ कहाँ
मैले देख्नु चाहिँ देखेको थिएँ भिडियोमा।
गरौँला, त्यही भन्दै निस्किन्छु यहाँदेखि है।
भिडियोमा।